सरकारले काठमाडौँ उपत्यकाका नदी किनार तथा जोखिमपूर्ण सार्वजनिक एवं सरकारी जग्गा खाली गर्ने अभियानलाई आइतबार पनि निरन्तरता दिएको छ। सरकारी टोली बिहानैदेखि खटिएर काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 स्थित गोठाटार बुद्ध चोक र वडा नम्बर 9 को मनोहरा टोल क्षेत्रमा रहेका जोखिमयुक्त बस्तीहरू हटाउने काम अघि बढाइएको छ। संरचना भत्काउनु अघि त्यहाँ बसोबास गर्दै आएका नागरिकहरूको सरसामान निकाल्न र सुरक्षित स्थानमा सार्न सुरक्षाकर्मीले सहयोग गरेका थिए। यस क्षेत्रको कार्य सम्पन्न भएपछि काठमाडौँको वडा नम्बर 9 स्थित गैरे गाउँ र वडा नम्बर 31 को शान्तिनगर क्षेत्रमा पनि नदी किनार र जोखिमपूर्ण जग्गा खाली गरिने जनाइएको छ। यसअघि शनिबार वडा नम्बर 11 थापाथली क्षेत्रमा रहेको बस्ती शान्तिपूर्ण रूपमा हटाइएको थियो। प्रधानमन्त्रीको सचिवालयका अनुसार हालसम्म २१४ परिवार सरकारको सम्पर्कमा आएका छन्। उनीहरूका लागि तत्काल बसोबास तथा खानपानको व्यवस्था विभिन्न होटलहरूमा मिलाइएको छ। सरकारले जोखिमयुक्त बस्ती व्यवस्थापन र सार्वजनिक जग्गा संरक्षणलाई प्राथमिकतामा राख्दै अभियानलाई निरन्तरता अघि बढाउने जनाएको छ।